ॐ श्री गणेशाय नमः। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास। विश्वास, विश्वास, विश्वास।
दिनभरि कहाँ जान्छ भनेको त यो डाकासँग जाने पो रहेछ त। कहाँ जान्छ छ? को कसो के के लुटी छ यो डाकासँग मिलेर? थुक्क डाका, तँलाई मेरै पैसा लुटेर मेरै घरमा आउनु तँलाई लाज लागेन?
मम्मी, हजुर यो के भन्दै हुनुहुन्छ?
चुप लाग। एक शब्द पनि नबोल त। यो डाकालाई खै मेरो मोबाइल कता गयो? अब यसलाई पुलिसलाई फोन गर्नु पर्यो। मेरो 1,25,000 चोरी यही डाका हो के? के हेरेको हजुर? जानु त्यसलाई समाउनु के?
ए।
हेलो।
को बोल्नुभएको तपाईँ?
म सरको पर्सनल सेक्रेटरी सृजना बोलेको। के मेसेज थियो कि म्याम?
म उहाँको मिसेस, उहाँलाई देऊ त।
सरी म्याम, उहाँ अहिले मिटिङमा बिजी हुनुहुन्छ, मोबाइल यतै छोडेर जानुभएछ। बरु मिटिङ सकेर निस्किएपछि म भनिदिउँला म्याम।
बाबा, म कहिले पनि झुट बोल्दिनँ। त्यसमाथि आफ्नो बाबा अनि मम्मीसँग झुट बोल्नु भनेको सबैभन्दा ठुलो महापाप हो।
छोरी, यसरी चित्त नदुखाउ न। तिमीले घरैसम्म ल्याएर पो भनेको त।
भने त बाबा, ऊ मेरो कलेजको साथी मात्र हो भनेर। ऊ अहिले एकदमै टेन्सनमा छ। उसलाई घर परिवार सबैले निकालिदिए, त्यही भएर मैले हेल्प मात्र गर्न खोजेको। कतै हजुरले जब मिलाइदिनुहुन्थ्यो कि भनेर लिएर आएकी थिएँ। मलाई के थाहा त मम्मीको पैसा लुटेको छ त्यसले भनेर।
म त्यति धेरै माया गर्छु तिमीलाई, त्यही त कहिले फोन गर्दिनँ है।
उफ, कहाँबाट आयो फेरि यो मान्छे मेरो टाउको खान?
आज म तिमीलाई डिस्टर्ब गर्न आएको होइन, नरिसाउन प्लिज। विपनीमा हिँड्दा जहिले तिमीलाई भेट्छु, सपनीमा पनि जहिले म तिमीलाई नै देख्छु। मनमा मुटुमा, दिमागमा, जताततै तिमीलाई नै भेट्छु। तर अब म तिमीलाई कहिले डिस्टर्ब गर्दिनँ प्रीति, तिमी ढुक्क भएर बस। अब म तिम्रो चित्त कहिले पनि दुखाउने छैन प्रीति, र तिम्रो छेउमा म कहिले पनि आउँदिनँ।
सधैँ चिच्याइरहने, कराइरहने, पागल झैँ मलाई मारौँला झैँ गर्ने। आज तँलाई के भयो? आफै मरौँला झैँ गरेछ त।
अब म धेरै दिन बाँच्दिनँ, मलाई डेन्जर रोग लागेको छ। राम्रो मान्छेलाई नै भगवान्ले छिटै लाँदो रहेछ। के गर्नु र प्रीति, अब म धेरै दिन बाँच्दिनँ, म मर्छु, अब म मर्छु।
के भयो र तिमीलाई?
मलाई डेन्जर रोग लागेको छ, डेन्जर रोग लागेको छ, अब म बाँच्दिनँ, म बाँच्दिनँ।
के के भयो भन न।
मलाई ए ए ए ए एड्स लागेको छ।
छी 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 छी, एउटा केटी देख्नु हुँदैन, एड्स लाग्न के लाग्छ त?
हे प्रभु, म के बोल्न जान्छु, यो के भइदिन्छ, कसरी पटाउने?
एकपटक उहाँलाई फोन गर्नु पर्यो, कति बेला आउनुहुन्छ भनेर।
हेलो,
को बोल्नुभएको तपाईँ?
म सरको पर्सनल सेक्रेटरी सृजना बोलेको। के मेसेज थियो कि म्याम?
म उहाँको मिसेस, उहाँलाई देऊ त।
सरी म्याम, उहाँ अहिले मिटिङमा बिजी हुनुहुन्छ, मोबाइल यतै छोडेर जानुभएछ। बरु मिटिङ सकेर निस्किएपछि म भनिदिउँला म्याम।
त्यो केटीको यत्रो ठुलो हिम्मत कसरी भयो? म उहाँकै श्रीमती हो भन्दा भन्दै पनि किन उहाँलाई मेरो फोन रिसिभ गर्न दिएन त्यसले? के आफ्नी श्रीमतीले फोन गर्दा पनि नदिनु भन्नुभएको होला त उहाँले? के मिटिङ भइरहेको छ भन्दैमा घरको फोन आउँदा समेत दिनै नमिल्ने हो त? अह, त्यस्तो हुनै सक्दैन। कतै त्यो केटीले मेरो सोझो श्रीमानलाई आफ्नो हातमा लिन खोजेकी त होइन? होइन होइन, यसले मेरो श्रीमानलाई नजिक बनाउनै सक्दैन। मेरो श्रीमान कसैले कोसिस गर्यो भन्दैमा फसिहाल्ने मान्छे हुनुहुन्न। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। म उहाँले लभ म्यारेज गरेकी उहाँकै अर्धाङ्गिनी हो। उहाँले मलाई धोका दिनुहुन्छ भनेर मैले सोच्नु पनि पाप हो। त्यही पनि मैले त्यो केटी कस्ती खालकी हो, के कस्तो व्यवहार देखाउँछ उहाँसँग, अनि के नियतले अफिसमा जागिर खान आएकी छ भनेर चाहिँ बुझ्नै पर्छ। किनकि भनिन्छ मर्दले चाहे 100 दिन, स्त्रीले चाहे एकैछिन। हो, म होसियार चाहिँ हुनै पर्छ।
पारु,
हजुर,
के हो?
केही पनि भएको छैन।
किन यसरी टुलाएर बसेकी? के सन्चो छैन क्या हो?
होइन, म ठिक छु त।
भन न पारु, म हिजो अफिसबाट फर्केदेखिबाट तिमीलाई एकदम निराश देखिरहेको छु। के भयो तिमीलाई, भन न।
होइन, मलाई केही पनि भएको छैन। हजुरलाई त्यस्तो लागे मात्रै हो।
ज्वरो पनि आएको छैन, अँध्यारो अनुहार गरेर बसेकी छौ। के टाउको दुखेको छ तिमीलाई?
छैन, म ठिक छु त।
अनि किन यसरी टुलाएर बसेको त? के भयो?
हजुर बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
हेर्नुभयो भने
हे तेरि, के हेर्ने भने?
त साँच्चीकै हेरेको छैन?
साँच्चीकै रहेछ, के हेर्ने भने हो यो भाइ?
ए प्रभु, सुन्तलीलाई भगाइलग्यो झिल्केले, हेर्नु भएको छैन?
कस्तो रहेछ यो भाइ? ए त्यो फिल्म चाहिँ हेरेछु। हो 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 त।
हो र? आमामामा, thank you thank you.
ओहो,
ल ल ल, राम्रो छ।
एकदम फर्स्ट क्लास।
ओ दाइ, के हो, देख्नुभयो?
के देख्ने,
देख्नु भएन?
के देख्ने भने?
तँ के देख्नु भएन भने?
के देख्ने भने? हे यार,
साँच्ची नदेख्यो हो?
तेरि यार, देखेकै छैन, के देख्ने भने?
देखेकै छैन
छैन त नि, के देख्ने?
हो? मेरो पिरती देख्नु भएन?
हे भाइ यार,
कस्तो आलु जस्तो मान्छे रहेछ कि, मेरो पिरती देखाएको छैन भन्छ। मेरो पिरतीलाई कसले देखाएको छैन होला? आलु आँपे। ओ दाइ, हो दाइ,
के
एकछिन हेर्नु भएन?
के हेर्ने, के हेर्ने भने?
हेर्नुभयो? हेर्नुभयो भने
हे तेरि, के हेर्ने भने?
त साँच्चीकै हेरेको छैन?
साँच्चीकै रहेछ, के हेर्ने भने हो यो भाइ? कस्तो रहेछ यो भाइ?
ए प्रभु, सुन्तलीलाई भगाइलग्यो झिल्केले, हेर्नु भएको छैन?
ए त्यो फिल्म चाहिँ हेरेछु। हो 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 त।
हो र? आमामामा, thank you thank you.
ओहो,
ल ल ल, राम्रो छ।
एकदम फर्स्ट क्लास।
ओ बब्बाल छ।
बब्बा, यो भाइ चाहिँ अलिक ठिक लाग्यो मलाई, ऐ चाहिँ यसो सन्की जस्तो लाग्थ्यो है।
आ छ, म पनि हेर्न जाने हो के? हो आमा, हो ल, thank you आमा।
हो त हो। ल ओके
आँपे होइन है तपाईँहरू, आँपे होइन है, सरी। ल बाई।
bye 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 bye.
ओ दाइ बाई, सबैलाई हेर्नु भन्नु है, सुन्तलीलाई भगाइलग्यो झिल्केले। हेर्नु त भने, तर हेर्छु कि हेर्दैन? सबैलाई हेर्नु भने प्लानिङै नगरी त के भेट्नु? अहिलेसम्मको सब प्लानिङहरू फ्लप भइहाल्यो। प्लानिङै नगरी त के भेट्नु?
अस्ति पनि झुक्किएर एड्स लागेछ भनियो, फेरि भेट्न जाँदा त्यही थाहा पाएर भाग्ली। अब के प्लानिङ गरेर भेट्ने होला? के प्लानिङ गरेर भेट्ने होला? कति राम्री, कति राम्री हो, पछाडिबाट पनि।
अब मलाई शान्तिको मम्मीले चौकीमा हालिन् भने के गर्ने? मैमाथि यस्तो तनाव, मैमाथि यस्तो लफडा किन हुन्छ? सायद मैले सुख पाएको, म खुसी भएको भगवान्लाई पनि मन्जुर छैन होला।
को कसो के के लुटिछ यो डाकासँग मिलेर? थुक्क डाका, तँलाई मेरै पैसा लुटेर मेरै घरमा आउनु तँलाई लाज लागेन?
मम्मी, हजुर यो के भन्दै हुनुहुन्छ?
चुप लाग, एक शब्द पनि नबोल त। यो डाकालाई खै खै मेरो मोबाइल कता गयो? अझ पुलिसलाई फोन गर्नु पर्यो। मेरो 1,25,000 चोरी यही डाका हो कि?
अब मलाई शान्तिको मम्मीले चौकीमा हालिन् भने के गर्ने? मैमाथि यस्तो तनाव, मैमाथि यस्तो लफडा किन हुन्छ? सायद मैले सुख पाएको, म खुसी भएको भगवान्लाई पनि मन्जुर छैन होला। त्यसैले मैले एकपछि अर्को दुःख पाइरहेको छु, एकपछि अर्को समस्यामा फसिरहेको छु। हुन त नराम्रो कामको परिणाम पनि नराम्रै हुन्छ भन्छन्। मैले भाउजूमाथि त्यति घिनलाग्दो षड्यन्त्र गरेँ, आमाको र दादाको विश्वास तोडेर ड्रग्स जस्तो घिनलाग्दो र डरलाग्दो कुलतमा फसेँ। हुँदा हुँदा चोरी समेत गर्न थालेँ। त्यसैले मलाई यस्तो प्रतिफल मिलिरहेको होला। हे भगवान, म राम्रो मान्छे बन्न चाहन्छु, म असल काम गर्न चाहन्छु, मलाई सद्बुद्धि देऊ भगवान।
किन के भयो, किन झोक्राएर बसिरहेको?
अस्ति झुक्किएर प्रीतिलाई एड्स लागेछ भनियो, टेन्सन भयो नि।
का किन भनेको त?
सेम्पाती पाइएला भनेर ठुलै रोग लागेछ भनियो, फेरि त्यसले के लागेछ भनेर सोधियो। यो कुहिएको थुतुनोले फेरि एड्स भन्न पुग्यो।
थुक्क, अब के गर्छस् त?
त्यही सोचेर टेन्सन भयो नि यहाँ। हिजो बाटोमा देखेको थिएँ, बोल्नै सकिनँ, लुकेँ म त।
ह्याट, बर्बाद गरेर त।
सरी, मैले अन्जानमा भनेको भन्न, तँलाई माफी दिइहाल्छु नि।
त्यसले पोजिटिभ सोच्यो भने त तँलाई माफ दिइहाल्छ नि।
पोजिटिभ सोचे कि नेगेटिभ सोचे के थाहा यार। यत्रा महिना भइसक्यो, यो मुख पनि कहिले के बोल्न जान्छ कहिले के बोल्न जान्छ। मेरो भाग्यमा त ल पर्छ जस्तो लेखेको छैन क्या। टाउको फुटाउँदा भाग्य देख्छ कि खोइ।
रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास। विश्वास।